हेलो गाइजलाई स्वागत छ है आजको नयाँ भिडियोमा। सो आज भने चाहिँ हामी हिउँ परिरहेछ, देखिराख्नु भएको छ है, यहाँ आकाशबाट परिरहेछ। हाम्रो प्रकाश ब्रो अनि म सन्तोष केसी। सो अहिले चाहिँ हामी हिउँ परेको बेलामा बाहिर टन्न हिउँ भनेर हिँडिरहेको छौँ। सो बाटोको कुरा गर्ने हो भने चिप्लो प्लस गिजिल गिजिल भइरहेको, फोहोरो भइरहेको, तर सेतो यता अन्ततिर चाहिँ बवाल भइरहेको है। अहिले हामी चाहिँ
ओहो,
आधी घन्टा बाटो हिँडेर जाडो हामी
यो त पहिलोचोटि देखेँ यार, पहिला त यस्तो त थिएन त।
कस्तो भइरहेको पहिलो अनुभव?
राम्रै त, पोहोर त थिएन यस्तो।
टोपी लगाउनु माथि पर्दैन,
होइन, केही होइन।
त्यहीमा टक्क होइन, त्यसमा बस्छ र पग्लिन्छ, त्यसपछि त्यहीँ पहिलो अनुभव प्रकाशजीको कति वर्ष? 2 वर्ष भयो होइन, 2 वर्षमा पहिलो अनुभव हिउँको। पोहोर चाहिँ त्यति परेन, मैले हस्तान्तरण गर्छु कि पहिला। अनि अहिले हामी चाहिँ ल अब म गर्मीमा त अब हिँड्छु नै होइन, अब गर्मीमा त हिँड्छु। अब म अब हिउँ परेको बेलामा पनि 2-3 घन्टा चाहिँ ओके हिँड्छु, तर हिउँ परे पनि हातहरू कट्ने चाहिँ त्यति साह्रो चाहिँ भएको छैन है। हिउँ पऱ्यो भने चिसो चाहिँ अलिक कम हुन्छ, टेम्परेचरको हिसाबले कम भए पनि त्यति चिसो चाहिँ भएको छैन।
सबै ल्याएर यहाँ जम्मा भएको रहेछ यहाँ।
सो मान्छेहरू हिँड्न त टन्न हिँड्यो, थुप्रै हिँड्यो। मैले हामी मात्र भनेको त अब नहिँड्ने पनि भएन मान्छेहरूलाई होइन। टक्क गजल गजल बाटो यस्तो भइरह। सो भ्लगहरू अब बन्दै गर्छ, बवाल छ।
दार्जिलिङ हिउँ त जम्मा भएन त।
हाम्रो लागि एकदम नौलो, हाम्रो नेपालमा बस्नेको लागि र हामी अहिले पहाड भेगतिर, मध्य पहाडतिर र अब तराईमा बस्ने मान्छेहरूलाई चाहिँ हिउँ भनेको एकदम नौलो कुरा हो। अब जस्तै हिमालय नजिकतिर बस्ने मान्छेहरूलाई त्यो खासै ठुलो कुरो होइन। अब मलाई पनि रङ्ग लाग्थ्यो पहिला सुरुमा, हामीले चाहिँ हिउँहरू नदेखेको मान्छेको हुनाले आजकल त अब जता पनि जान्छ हामी हुने मान्छेहरूलाई हिउँ भन्ने यताउति कमै चान्स पर्छ है। सो प्रकाशजी, तपाईँले कस्तो फिल भइरहेको छ अब हिउँमा पहिलोचोटि हो कि यहाँभन्दा पहिला पनि अरू अरू अन्य देशहरूमा जानुभएको थियो?
पहिला पोहोर त परेको थियो, पछि त अहिले यहाँ बाहेक त पहिला त
यहाँ बाहेक गइएन, इन्डियातिर सिमलातिर यताउति कतै
गइएन, त्यस्तो त चान्सै भएन।
जानुभएको थिएन? मेरो पनि अब पहिलो अनुभव हो यो चाहिँ। पोहोर चाहिँ यति नपरेको रहेछ, म चाहिँ पोहोर गएको थिएँ, परार चाहिँ बबाल परार र झन् परार पनि बबाल परिरहेको थिएँ। हिउँका सिटाहरूले चाकटाक हानिरह।
भयो नि त,
अहिले यो अवस्थामा कस्ता खाले कपडा लाउनु पर्ने रहेछ? समरका कपडा चल्ने रहेछ कि नै? के अनुभव पाउनु त
कहाँ चल्ने समरको कपडाले।
अहिलेको चाहिँ यो अनुभवले चाहिँ के पारो भनेपछि यो हामीले समरमा लाउने जुत्ताहरू लाएर चाहिँ नहुँदो रहेछ भन्ने चाहिँ भयो। हुन त केही पनि भएको छैन, त्यही पनि तर लड्किने यताउति हिँड्नको लागि आफ्नो सेफ्टीको लागि चाहिँ समरको जुत्ताले नहुँदो रहेछ। त्यस कारणले अब खासै हुन त हामी खासै बाहिर हिँड्ने मान्छे त होइन, एक दिनलाई लाउनुला। अहिले पनि खासै बाध्यता होइन, हामी एकचोटि हिँडौँ आज हिउँमा भनेर चाहिँ हिँडेको है। खासै त्यस्तो खासै इम्पोर्टेन्ट कामहरू पनि केही होइन, इन्जोयको लागि हो हामी चाहिँ। सो पहिला अनुभव सेयर गरौँ भनेर। बरफ
पुरै डल्लो छ,
मान्छे सेयर त बबाल देखिरह यार।
पुरै डल्लो छ,
अब त्यही हो, अब हाम्रो पाहाडमा हामी हिउँ गरेको मान्छेहरूलाई चाहिँ यो एकदम राम्रो हो। अब अहिले त धेरै मान्छेहरू अब नेपाल छोडेर विदेशतिर हिँड्ने र युरोपतिर धेरै मान्छेहरू हुनुहुन्छ।
डल्लो त छैन।
अहिले यता मान्छेहरू धेरै भइसक्यो, तर नेपालमा पनि अहिले त मान्छेहरू साधनहरू लिएर मान्छेहरू घुम्न जाने पनि टन्नै हुनुहुन्छ। अहिले चाहिँ अचेल त मान्छेहरू इन्जोयको लागि बढी हिँड्ने भएको छ नि त, त्यही भएर त्यस्तो छैन। जाडोको फिल भयो कि नै त?
जाडो त त्यस्तो छैन, हिउँले अलि
मैले हिँड्न लगा अलिअलि होइन, खुट्टा गयो, बबाल छ क्या यो सिनहरू है।
अलि अप्ठ्यारो भएको छ। खै जुत्ता लगाएर चिप्लिने।
ल फोटोसुट पनि भयो है गाइजहरू, फोटोसुट पनि भयो, बबाल भइरहेछ यहाँ बाटोहरू ल त्यहाँ भयो है। अब बबाल भइरहेछ। अब यहाँभन्दा अब के वर्णन गर्नु, अब यहाँ गाडी नहिँड्ने भएदेखि यहाँ झन् बबाल देखिन्छ है। अब त्यस्तो परिरहेको छैन, ठिक छ, जे होस् इन्जोय भइरह, चिसो हुन्छ, भरे एउटा खोकी लाएर भोलि ड्युटी जाने बेला नसक्न पनि सकिन्छ। सो रमाइलो भयो। अरू बेला एकदम हात काटिन्थ्यो भने यो हिउँ परेको बेलामा चाहिँ त्यति काटिन्न। अरू बेलाको चिसोभन्दा यसले अलि चिसो हुन्न। हजुर
यसरी हिँड्दा अलि फरक पर्दो रहेछ नि।
उल्टेर फर्केर हिँड्ने। सो ए हिउँहरू देख्न सक्नुहुन्छ। प्रकाशजी पुरा एक्सनमा हुनुहुन्छ, उहाँले फोटोसुट गरिसक्नु भयो।
यसरी हिँड्नु पर्ने रहेछ।
अब यताबाट हावा लगाइरहेको त्यही भएर पनि हो, हिउँ भोलि पर्सि पग्लिन्छ।
ल गाइज है, बबाल बबाल।
लाइभ हालिदिनु मजाले माथि।
साँच्चै कुरा गर्ने भने गाइज ल हिउँ चाहिँ दामी परेको हो कि अब यहाँबाट ठ्याक्क।
आज आएछ कि 90%
तर राति चाहिँ अब अँध्यारो हुन्छ भिडियो बनाउनु भने यस्तो हानिराखेको सेटले।
भोलि 70% छ। आज फेरि
तर मजा आयो आज, जे होस् होइन, फोटोहरू सुट भयो, फोटोहरू खिच्यो। अब हिउँमा अब यो वर्षको लागि लगभग भयो। अब कहिले काहीँ भएर अब लास्टै नयाँ कपडा किनेर जाने हो, नत्र अब फोटो बाहिर निस्किन सक्दिनँ भनेर भन्न बुट लाएर निस्किनु पऱ्यो।
अब त्यस्तो
सो जे होस् रमाइलो भयो। अब ठ्याक्क फोटो पनि भयो ल, अनि आफ्टर इन्जोय पनि भयो, चिसो पनि खाइयो, हातहरू त रातो भइरह है।
चिसो भएछ।
भोलि आउने साथीहरूले ल यो हिउँ खेल्न, यो यत्तिको हिउँमा खेल्न पाइन्छ भनेर ढुक्क भएर आउनुहोस्। कसैले भिजा लाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू यत्तिको हिउँमा खेल्न पाइने भयो ल भनेर खुसी भएर राति गएर ढक्क दुई प्याक हानेपछि यो चिसो सबै भेट्ने हराउँछ। गाडीले यस्तरी फालिरह,
त्यसरी हालेको त गाडीले।
यहाँ त गाडीले सोरेर हो, नत्र त भरिन्छ। यो सोरेको हिउँ हो बुढो है, थुप्रोहरू हात टनक टनक गरे यार।
हेर्नु पनि कस्तो रातो भयो।
तपाईँको हेर्नु, मेरो हेर्नु
एकैछिन त्यहाँ उ गरेको आइसमा
फोटोहरू अब भरे प्रकाश भ्लग र सन्तोष भ्लगबाट आउँछ, युट्युबमै आउँछ। सो अब मैले फेसबुकमा अब भिडियोहरू बनाएर राख्ने कारण चाहिँ पछाडि पछिको लागि मेमोरी हुन्छ भनेर। सबै कुराहरू आजको कुराहरू याद हुन्न, तर भिडियो बनाइसकेपछि ल यो भनेर ठ्याक्कै याद चाहिँ आउँछ। ल बेलैमा फोटो चाहिँ खिच्नु पर्ने रहेछ भन्ने चाहिँ एउटा कन्फ्युजनको छ, त्यस्तै चाहिँ हो। अब हिउँहरू ठ्याक्क क्यामेरामा आइरह, बच्चाहरू खेल्दैछन् यहाँ। ल फाइनल्ली अब ल चाहिँ हामी चाहिँ मार्केटतिर आइयो है, जे भए पनि फाइनल्ली हिउँसित सामना गर्दा गर्दै यहाँसम्म चाहिँ आइयो। यो साइकलको हालत देख्नुभयो, हिउँ परेर अब मार्केटसम्म आइयो। अब मार्केटतिर भित्र थोरै हेर्छौँ, अब भित्र चाहिँ तातो हुन्छ। अब प्रकाशजी उहाँ कुकुरको पर्नु भएको भने अब घुस्छौँ। ल गाइज हामी चाहिँ फर्केको है, हिउँ अझै पनि परिरहेको देख्न सक्नुहुन्छ तपाईँहरू। सट्ट अब चाहिँ यस्तो हिउँ परिरहेको कि तपाईँ देख्न सक्नुहुन्छ, हिउँ बबालै परिरहेको। यहाँ चाहिँ यस्तो छाप्रोहरू अड्किरह, टक्क हिउँ पनि यस्तो परिरह कि सो मजा आइरह। भन्दा नि मिलेन। अब भित्र बस्दा त अहिले मार्केटिङ गर्दा त मजा आइरहेको थियो भने अहिले चाहिँ एकदम चिसो फुसफुस्ती परिरह टक्क है।
यस्तो छ कि पुरा यो यत्रो हिउँ भएको यतातिर
प्रकाशजी उता हुनुहुन्छ भने म चाहिँ यता छु भन्दै आजको लागि चाहिँ भिडियो अब रात पनि परिसक्यो भन्दै टुङ्गाउँछु। हस् त धन्यवाद, जय देश, जय विदेश, जय नेपाल। ल फाइनल्ली अब हामी चाहिँ फर्केको है गाइस। अब झन् राति भयो, झन् हिउँ पर्दैछ। प्रकाशजी पनि थाक्नु भयो दिनभरि हिँडेर। सो त्यही हो, आजको बसाइ राम्रै भयो, हिँडाइ राम्रै भयो है, एक्सर्साइज पनि भयो। अब हिँड्न गाह्रै हो यतातिर। सो यही हो, मजा छ। अब हामी चाहिँ फर्केको अब। ल हिउँ त अब तपाईँले देखाइसक्छु है, यस्तो झर्छ के अरे, अरू देखाउने हो भने भन्ने। उहुहुहु